अर्जुनधाराको विकास अहिले चमत्कारिक ढङ्गले अघि बढिरहेको छ। गुणस्तरीय विकासमा अर्जुनधारा एक नम्बरमै छ। सबैलाई विकासको जवाफ दिने हैसियतमा अहिले अर्जुनधारा पुगेको छ। मेयर बलदेव सिंह गोमदेङको सचिवालय पुरै गुणस्तरीय विकासमा अहोरात्र खटिएका छन्। यो दृश्य हेर्नुहोस्, यसमा बाटो धमाधम कालोपत्रे भएको देखिन्छ। कालोपत्रेसँगै पछि पछि नगर प्रहरीहरू र मेयरको सचिवालयको टिमले धमाधम गुणस्तर जाँच गरिरहेका छन्। यो सडक चाहिँ अर्जुनधाराको रणनीतिक सडक हो। कप्तान बारीबाट पुष्पलाल मार्ग हुँदै सुखानी, शहीद पार्कबाट खरबन्दी हुँदै बुद्ध चोकबाट कालीस्थान र कालीस्थानबाट बुद्ध शान्ति जोड्ने सडक हो यो। यो दृश्य चाहिँ केही महिना अघि सडक बन्दै गरेको दृश्य हो। सडक मात्र होइन, स्कुल अस्पतालको भवनको विकास तीव्र गतिमा र मजबुत तरिकाले अघि बढेको छ। भौतिक विकाससँगै मानवीय विकासमा पनि नगरपालिकाले उल्लेखनीय भूमिका खेलेको छ।
अर्जुनधारामा विकासको क्षेत्रमा पूर्वाधारमा बाटोघाटो, स्वास्थ्यमा अस्पताल, त्यसपछि आयुर्वेदिक अस्पताल, पशुपक्षीको चाहिँ अब कोशी प्रदेशको एउटा नमुना अस्पताल, विभिन्न तटबन्धनहरू, शिक्षा, विभिन्न क्षेत्रमा सामूहिक हिसाबले विकास भइरहेछ। यो चाहिँ कस्तो भयो भने म वार्ड अध्यक्ष हुँदाखेरि पवित्र निरोला खरेल हुँदाखेरिको यो रणनीतिक सडकको निर्माण हो। बिचमा निर्माण व्यवसायको कारणले ढिला भयो। त्यसपछि म नगर प्रमुख भएँ। यहाँको स्थानीय वार्ड अध्यक्ष हरिश बस्तोला अनि विपद व्यवस्थापनको संयोजक सन्तोष मेचे, त्यसपछि अरू सबै जनप्रतिनिधिहरू फेरि सबै लागेर यसलाई पुनः स्थापना गर्न लागि। यसमा तलबाट चाहिँ सबै हामीले भूमिका खेल्यौँ। माथिबाट सडक विभागमा बजेट सुनिश्चित गर्न चाहिँ सामान्य नै सभामुखज्यूको ठुलो श्रेय छ यसमा अहिले। त्यसपछि सम्माननीय सभामुखज्यूको स्वकीय सचिव केशवराज ढुङ्गेल, उहाँ पनि यही नगरवासी भएकोले उहाँहरूको कारणले गर्दाखेरि यसलाई फेरि हामीले पुनः बजेट व्यवस्थापन गरेर कार्यान्वयन गर्न अहिले सफल भएका छौँ। यो अहिले चाहिँ कप्तानबारीबाट पुष्पलाल मार्ग हुँदै सुखानी शहीद पार्कबाट खरबन्दी हुँदै बुद्ध चोकबाट धीरज मोक्तानको घर हुँदै कालीस्थान, कालीस्थानबाट उप्रेती डाँडा हुँदै बुद्ध शान्ति जोड्ने सडक। स्थानीय त अब यो बाटो बन्दैन होला भनेर कति धुलो उड्यो भनेर नगरपालिकामा डेलिगेसन पनि आउनुभएको थियो, यहाँ ढाट पनि लाग्यो। तर अहिले स्थानीय ढिलो भए पनि राम्रै भयो भने एकदम खुसी हुनुहुन्छ। गुणस्तरमा चाहिँ के छ भने म हाम्रो नगरपालिकाको सबै जनप्रतिनिधि अनि नगर प्रहरी, विपद व्यवस्थापन अनि मेरो सचिवालयले सबैले बिओक्युबको बारेमा थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न अफिसहरूमा सडक विभाग, पूर्वाधार, सहरी विकास, विभिन्न जनताको तटबन्धन सबैमा चाहिँ अर्जुन धारामा काम हुँदाखेरि हामीलाई सहकार्य गरेर मात्रै गर्नु होला भनेर परिपत्र पठाएका छौँ। त्यही कारणले अहिले यसो हेर्नु होला, नगर प्रहरीहरू यसरी नगर प्रहरीहरू गुणस्तरको निम्ति मापदण्ड अनुसार छ कि छैन भनेर यसरी त्यो सिङ्काले नाप्छन्। अनि हाम्रो प्राविधिक प्लान्टमा पनि जान्छन्, हाम्रो नगरपालिकाको प्राविधिक पनि बस्छ। त्यो कारणले गर्दाखेरि अर्जुन धाराको 11वटै वार्डमा आज त दुईवटा छ, 2 नम्बर वार्डमा यहाँ नभए चाहिँ यहाँ बृहत नगर प्रहरी देखिन्थ्यो, प्राविधिक देखिन्थ्यो। आज दुईतिर एकैचोटि भएर दुईतिर बाँडिएको छ। नगर प्रहरी पनि एकदम अनुभवी भइसकेका छन्, हाम्रो प्राविधिक पनि एकदम खट्छन्। अनि हाम्रो जनप्रतिनिधि यहाँ आउँदाखेरि अब हाम्रो यहाँको वार्ड अध्यक्षज्यू, यहाँको जनप्रतिनिधिहरू सबै लागेका छन्, विपद व्यवस्थापन लागेको छ। त्यो कारणले हाम्रोमा मापदण्डभन्दा मुनि हुँदैन, एकदम गुणस्तरीय काम हुन्छ। र अहिले हाम्रो नगरपालिकामा काम गर्ने निर्माण व्यवसायीहरूले पनि गुणस्तरीय काम गर्न हामीलाई सघाएका छन्। विकासको काममा हाम्रो सबैभन्दा चुनौतीको बाटो थियो मानन्द चोकबाट शनिश्चरे हुँदै जयपुर जाने बाटो, मेन बाटो नै नभएर हामीलाई चाहिँ ठुलो चुनौती थियो, त्यो बाटो गर्न सफल भइयो। त्यसपछि खुद्दाबारी जाने बाटो थियो, सबैभन्दा ठुलो मेन इन्ट्रान्स हुने बाटो नै नभएकोले गर्दाखेरि बाटो अहिले हाम्रो लगभग हाम्रो नगरपालिकामा तपाईँहरूले यसो अवलोकन गर्नुभयो भने कुना कुना टोल टोलमा पिच पुर्याएका छौँ। त्यो सँगसँगै हामीले चाहिँ विपद आइलाग्ने हाम्रो चाहिँ धेरै खोलाहरू भएको नाताले हामीले खोलाहरूमा पनि धेरै तटबन्धन कार्यक्रमहरू गरेका छौँ। र त्यो सँगसँगै हाम्रो अस्पताल, नगरपालिकाको अस्पताल आमा सुरक्षा कार्यक्रम हुने हाम्रै मात्रै अस्पताल हो नेपाल अधिराज्यभरिमा। हामी झापाको उत्कृष्ट पनि भयौँ।
हाम्रो नगरपालिकाको अस्पतालमा शल्यक्रिया पनि हुन्छ। त्यो कारणले गर्दा हामी विभिन्न क्षेत्रमा खेलकुददेखि लिएर विभिन्न क्षेत्रमा राष्ट्रपति रनिङ सिल्ड दुईचोटि हामीले जित्न सफल भयौँ। त्यसरी नै विभिन्न क्षेत्रमा हाम्रो एकदम सामूहिक ढङ्गले विकास भइरहेछ। मानवीय विकासमा पनि हामीले चाहिँ सबैभन्दा ठुलो कुरो सुशासन हो। सुशासन भएन भने समृद्धि भएको मतलब हुँदैन। त्यही कारणले हाम्रो नगरको सबै नगरवासीहरू सुशासनतर्फ पनि छन्। त्यही कारणले गर्दा मानवीय विकास पनि राम्रै छ। किसानलाई हामीले किसानमा विभिन्न कार्यक्रमहरू हामीले औजार वितरण दिने, गुणस्तरीय बीज वृद्धि बिजनहरू दिने, फलफुलका बिरुवाहरू दिने र किसानको जीवनस्तर कसरी उठाउने भनेर अहिले चाहिँ सम्माननीय सभामुख ज्यूको पहलमा चाहिँ सुपारीलाई प्रविधि मैत्री बनाउने सुपारी प्रशोधन केन्द्र यहाँ चाहिँ सुपारीको चाहिँ 5 नम्बर वार्डमा अनुसन्धान केन्द्रै हामीले स्थापना गर्दैछौँ। त्यो कारणले यो अनुसन्धान केन्द्र सफल भयो भने 1 लाखमा बिक्ने बगान 1.5 लाखदेखि 2 लाखमा बिक्छ। त्यो हुँदाखेरि सुपारी कृषकहरू स्वाभाविकले डेढा अथवा डबल लाभान्वित हुन्छ। सुपारी प्रशोधन केन्द्र यहाँ भित्रिसकेपछि किसानहरूको जीवनस्तर पनि उठ्छ। शिक्षामा त अब योभन्दा अगाडि चाहिँ हामी शिक्षामा अलिकति पछि पऱ्यौँ। शिक्षाका शाखा प्रमुख चाहिँ अलिकति केही नगरौँ भन्ने खालको हुनुहुन्थ्यो, होइन? जनप्रतिनिधि भनेको हुन्छ हुन्छ भन्ने, तर कार्यान्वयन नगर्ने। तर अहिलेको शिक्षा शाखा प्रमुख केही गरौँ भन्ने आउनुभएको छ। उहाँ आएको 2-3 महिनामै ठुलो परिवर्तन आएको छ। हामीले चाहिँ यी हाजिरी पनि लाउँदैछौँ शिक्षामा र शिक्षामा गुणस्तरीय चाहिँ अब पनि हाम्रो आउँछ।
स्थानीयहरू पनि नगरपालिकाको विकास देखेर छक्क छन्, दङ्ग छन्। अर्को रोचक कुरा चाहिँ यस नगरपालिकाको नगर प्रमुख जो हुनुहुन्छ उहाँ यसअघि यसै नगरपालिकाका 10 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो। वडा अध्यक्ष हुँदा अथाह जनताप्रति गरेको समर्पणको कारण उहाँलाई नगर प्रमुखमा जिताइएको स्थानीयको भनाइ।
यसमा त सबैभन्दा पहिले सभामुखले यो क्षेत्रबाट निर्वाचित हुने बित्तिकै त्यसको प्रतिनिधित्व चाहिँ सभामुखको तर्फबाट मैले नै त्यसको नेतृत्व गरेका थिएँ र यो अर्जुनधारा नगरपालिकाको चाहिँ यो आर्थिक, सामाजिक, भौतिक, प्राकृतिक सम्पूर्ण क्षेत्रको विकासका लागि चाहिँ यहाँको गुरु योजना थिएन, त्यसको गुरु योजना नै सभामुखको तर्फबाट निःशुल्क रूपमा हामीले बनाएर नगरपालिकालाई हस्तान्तरण गरेका थियौँ। नगरपालिकाले 40 लाख रुपियाँ त्यो योजना तयारी गर्नका लागि विनियोजन गरेका थियो। त्यही बजेटलाई पनि विकास बजेटमा परिणत गरेर निःशुल्क रूपमा यहाँनिर चाहिँ त्यो गुरु योजना हस्तान्तरण गर्नु भनेको यहाँको विकासप्रति, यहाँको समृद्धिप्रति अत्यन्तै गहिरो चासो हो सभामुखको। त्यही अनुसार त्यसले निर्धारण गरेका लक्ष्य, त्यसले निर्धारण गरेका उद्देश्यहरूमा त्यसैले निर्धारण गरेका रणनीतिहरू परिचालन गर्दै अहिले त्यही गतिमा अगाडि बढिरहेको छ।
अहिले पहिला पहिला त अब त्यति विकास अलि भने जस्तो गरी चाहिँ भएको थिएन। अहिले आएर चाहिँ विकासका पूर्वाधारहरू धेरै अघि बढेको देखिराखेका छौँ हामीले। अहिले आएर चाहिँ ठिकै छ, अहिलेलाई चाहिँ ठिकै मान्नुपर्छ। योभन्दा अगाडिको हेरेर तुलना गर्दाखेरि अहिलेलाई चाहिँ ठिकै देखिन्छ। यो त अति आवश्यक, यो बिर्तामोडको पनि एउटा मेन वैकल्पिक बाटो हो। यसले गर्दाखेरि यो अति आवश्यक पनि थियो। हामीले अलिक अघिल्लै वर्षदेखि चाहिँ हामीले पहल गर्दै गर्दै मेयर, उपमेयर, वडाध्यक्ष सबैजना हामी लागेर यसको लागि पहल गरेर अहिले यो जुन अहिले गर्दै गरेको काम छ हामीलाई एकदम चित्त बुझ्दो छ। अहिलेको जुन गराइ चाहिँ हामीलाई चित्त बुझ्दो छ।
उपप्रमुख खड्गमाया पराजुली पनि विकासमा दृढ सङ्कल्पका साथ लागि पर्नु भएको छ। दिनरात नभनी नगरको विकासमा जुट्नु भएको छ। नगरको समृद्धिको लागि जुट्नु भएको छ।
अर्जुनधारा नगरपालिका यो पछिल्लो समय विकासमा अगाडि बढेकै महसुस गर्छौँ हामीले चाहिँ र लाग्छ सम्पूर्ण नागरिकहरूले पनि त्यो महसुस गर्नुभएको छ। सबै कुरामा भन्दा स्वास्थ्यमा हाम्रो अगाडि नै छ। अब कहिलेकाहीँ काम गर्ने क्रममा केही केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई सुधारेर जानुपर्छ। हाम्रो नगर अस्पतालले चाहिँ अहिले हामीले धेरै पहिलेभन्दा चाहिँ प्रगति गरेका छौँ, त्यसमा चाहिँ राम्रो सेवा सुविधाहरू दिइरहेका छौँ। र अब शिक्षामा जति अपेक्षा हो त्यो अनुसार गर्न नसके पनि हाम्रो पालिकाको क्षमता अनुसार गर्दै नै छौँ। सङ्घ प्रदेशबाट पनि समन्वय गरेर कति कामहरू गरिरहेका छौँ र आगामी दिनमा फेरि हामी यो अब आउने आर्थिक वर्षमा चाहिँ अभिभावक शिक्षा कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा छौँ। र विद्युतमा पनि धेरै कामहरू भएको छ। अब हामीले गुणस्तर त अब अरू सबै कुरामा अब हामी आफै प्राविधिक नलेज त हामी प्रतिनिधिहरूसँग हुँदैन, तर पनि प्रतिनिधि हामी निरीक्षण गर्छौँ, अनुगमन गर्छौँ। गरिरहँदाखेरि हामीले प्राविधिकलाई पनि त्यहाँ खटाएका छौँ। उहाँहरूले चाहिँ कम्तीमा यो जहाँसुकैबाट भएको काम पनि गुणस्तर के छ त्यो यसको एस्टिमेट हेरेर त्यो अनुसार चाहिँ काम गर्नलाई तपाईँहरूले खबरदारी गर्नुहोला भनेर मान्छे खटाएका पनि छौँ। हामी पनि हेर्छौँ। हाम्रो मेयर साहब आफै नै पनि यसको चाहिँ अलि यो विषयमा जानकार हुनुहुन्छ, यो विशेष पूर्वाधारको विषयमा, र उहाँ आफै पनि खटिरहनु भएको छ र गुणस्तरीय काम नै गरेका छौँ भन्ने चाहिँ मैले महसुस गरेको छु। अब आम नागरिकले चाहिँ के महसुस गर्नुभएको छ त्यो चाहिँ अब उहाँहरूले पनि बताउनु होला। अब नगरमा सडकहरू चाहिँ अब धेरै किसिमका छन् होइन, कुनै कुनै अब अलि ठुला सडकहरू पनि छन्, मेन सडकहरू, अब कुनै कुनै अब सामान्य किसिमको ग्रामीण सडकहरू पनि छन्। र यसमा चाहिँ अब सङ्घीय हाम्रो निर्वाचन क्षेत्रको सङ्घीय सांसद चाहिँ सम्माननीय सभामुखज्यू पनि हुनुहुन्छ। सङ्घबाट उहाँले पनि केही हदसम्म धेरै पहलहरू गर्नुभएको छ। अब प्रदेश मान्यहरूले पनि सहयोग गर्नुभएको छ, यहाँ कामहरू गर्नुभएको छ। र नगरपालिकाले हामीले अब आफ्नो यहाँको बजेटले त त्यत्रो धेरै केही गर्न सक्ने अवस्था हुँदैन, तर पनि हामीले हाम्रो मेयर साहब हामी आफै पनि लागेर एकदमै धेरै पहल गरेर कामहरू चाहिँ भएका छन्। कृषि सडकहरू पनि बनेका छन् र अरू सडकहरू पनि बनेका छन्।
वास्तवमै अर्जुनधारा नगरपालिका विकासको लागि नमुना नगरपालिका भएको छ।